क्रियाकलापहरूको बारेमा ज्ञान प्रदान गराउँदै वित्तीय निर्णयहरू लिन सक्ने बनाउने र व्यक्तिहरूको बैंकमा बचत खाता खोल्न, बचत गर्न, ऋण लिन, ब्याजदर, बीमा, बजार अध्ययन र वित्तीय योजनाहरू तथा निर्णयहरू गर्न सक्ने क्षमता अभिवृद्धि गराउने उद्देश्यले त्रियुगा नगरपालिकाले वैदेशिक रोजगारीमा गएका परिवारका सदस्य तथा विदेश जान थालेकाहरूको परिवारलाई वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श कक्षा सञ्चालन गरेको छ। त्रियुगा नगरपालिकाको सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत त्रियुगा नगरपालिकाका वैदेशिक रोजगारीमा गएका, आएका र वैदेशिक रोजगारमा जान लागेका व्यक्तिका परिवारका सदस्यलाई सहभागी गराएर वित्तीय साक्षरता कक्षा साथै मनोसामाजिक परामर्श कक्षा सञ्चालन गरिएको हो। आम नागरिकमा आम्दानी र खर्चको हिसाब राख्ने बानीको विकास गरी बचत गर्नुपर्ने र उद्यमशील बन्नुपर्छ भन्ने भावनाको विकास गर्नका लागि वित्तीय साक्षरता कक्षा सञ्चालन कार्यक्रमलाई टोल टोल र घर घरमा पुर्याउने उद्देश्यले सबै वडामा यो कक्षा सञ्चालन गरिँदै आइएको नगरपालिकाका नगर प्रमुख बसन्त बस्नेतले बताउनुभयो।
अब उता श्रीमानको पीडा छ, काहीँ छोराछोरी बिग्रियो त्यसको पीडा होला, काहीँ सासू ससुरासँग चाहिँ नि सम्बन्ध चाहिँ नि बिग्रिएको कुरा होला। अब यो कुरो चाहिँ नि के हो भने हामीसँग चाहिँ नि ज्ञान नभएर हामीले के गर्दैछौँ, हामीले गर्नुपर्ने के भन्ने कुरो थाहा नभएपछि यो सबै कुरो चाहिँ नि बिग्रिन्छ।
त्रियुगा नगरपालिका 12 पुरानो गाईघाटमा सञ्चालित वित्तीय साक्षरता कक्षामा सहभागी मीरा राईले वैदेशिक रोजगारीमा रहेका आफन्तले पठाएको पैसा खर्च गरिसकेपछि मात्रै बचत गर्ने गर्नुभएको थियो। अब उहाँले अनिवार्य रूपमा बचत गरेर बचेको पैसा मात्रै आवश्यक ठाउँमा खर्च गर्ने योजना बनाउनु भएको छ। 4 महिनासम्म वित्तीय साक्षरतामा सहभागी बन्नुभएकी राई आम्दानीबाट प्राप्त रकम पहिले बचतका लागि छुट्याएर अनि मात्र आवश्यक खर्च गर्नुपर्ने बताउनुहुन्छ।
त्यो वित्तलाई चाहिँ हामीले कसरी चाहिँ सदुपयोग गर्ने, फजुल खर्चहरू नगर्ने र जति पनि हामीले चाहिँ उताबाट आएको पैसाको मात्रै भर नपर्ने, हामीले पनि घरमा बस्ने अब हुन्छ नि श्रीमती परिवारहरूले पनि केही न केही चाहिँ गरेर बस्नुपर्छ भन्ने इत्यादि कुराहरू चाहिँ हामीले 21 हप्तासम्म सिकेका छौँ।
यसरी यस्तो काम गर्दाखेरि छोराले पठाएको पैसा पनि खर्च गर्छन्, सदुपयोग गर्नु, के अरे बचत गर्नु भनेर उहाँ मिसले हामीलाई सबै थोक सिकाइदिनु भयो।
घरका घरमुली नरहेको अवस्थामा घर परिवारलाई कसरी व्यवस्थित राख्ने, वैदेशिक रोजगारीबाट पठाएको रकमलाई कसरी बचत गर्ने, बचत गरेको रकमलाई कसरी सदुपयोग गर्ने भन्ने बृहत विषयमा 21 हप्तासम्म निरन्तर कक्षा सञ्चालन गरी प्रशिक्षक मार्फत जानकारी गराइएको सुरक्षित आप्रवासन सामी कार्यक्रमका संयोजक बिजना बस्नेत बताउनुहुन्छ।
यदि घर परिवारमा श्रीमान नभएको अवस्थामा अथवा घरमुली नरहेको अवस्थामा चाहिँ यहाँनेरि चाहिँ कसरी परिवार व्यवस्थापन गर्ने, समस्याहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हामीले यो छलफल गरेर चाहिँ कक्षाहरू सञ्चालन गरिराखेको थियौँ।
सही समयमा आम नागरिकले वित्तीय साक्षरता कक्षा लिन पाएका भए अहिले जसरी सहकारी र लघुवित्तका समस्या यसरी उठ्ने थिएनन्। वित्तीय साक्षरता कक्षा अहिले नागरिकको मात्र नभएर मुलुकै आवश्यकता बनिसकेको छ। आम नागरिकलाई वित्तीय साक्षरता शिक्षा दिन सके मात्र राष्ट्रको अर्थव्यवस्था सुदृढ हुँदै राष्ट्रको पुँजी निर्माणमा सहयोग पुग्नेछ। इमेज समाचारका लागि खेमराज दाहाल, उदयपुर।